नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 549 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 6 जनाको मृत्यु। गुल्मी जिल्लामा थप 5 जनामा कोरोना पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 391 जना पुग्यो। विपद जोखिमका बारेमा सचेतना अभिवृद्धि तालिमको समापन, तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह। र कार्तिक 3 गतेदेखि रिडी रुद्रवेणी सडक अवरुद्ध, सडक खुलाउन शुक्रबारदेखि नेपाली सेना खटियो।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 549 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,746 जनाको आरटीपीसीआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 549 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,145 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 490 जना र 2,601 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 569 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,90,358 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,388 पुगेको छ।
शुक्रबार गुल्मी जिल्लामा थप 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पीसीआर परीक्षण गर्दा 1 जना र एन्टिजेन विधिबाट परीक्षण गर्दा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 3 जना, छत्रकोट गाउँपालिकामा 1 जना र मालिका गाउँपालिकामा 1 जना गरी कुल 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमित संख्या 391 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 23 जना निको भएर डिस्चार्ज भएका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका नगर प्रहरी र स्थानीयलाई सम्भावित विपद जोखिमका बारेमा सचेतना अभिवृद्धि तालिम समापन भएको छ।
शुक्रबार रेसुङ्गा नगरपालिकाको सभा हलमा आयोजना गरिएको समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र र टीका लगाएर सम्मान गरिएको थियो। तालिमको समापन गर्दै नगर प्रमुख डिलेराज भूषालले विपद जतिबेला पनि हुने भएकाले क्षति कम गर्न तालिमको योजना गरिएको बताउनुभयो। उहाँले तालिम लिने कुरा ठुलो मात्र नभई तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके विपद न्यूनीकरण गर्न सकिने बताउनुभयो।
यो तालिम लिनुभएको छ। यो समाजमा घट्ने घटनाहरू, आगोलाई, पहिराहरू, गाडी दुर्घटना, जुनसुकै विपद पर्दाखेरि पनि तपाईँहरू तालिम कस्तो तालिम लिनुभएको छ भने राति 10 बज्छ, 12 बज्छ, 1 बज्छ निदाएर खबर त पाउनु पर्यो।
नेताहरू अल्छी गर्न चाहिँ पाइने छैन। किन पाइने छैन भने यो तालिम लिइसकेपछि यो तपाईँहरूको कर्तव्यमा, तपाईँहरू कर्तव्यमा म गर्छु भनेर तपाईँले प्रतिबद्धता जाहेर गर्ने तालिम लिनुभएको होइन भने तपाईँलाई आफ्नो व्यक्तिगतको लागि मात्रै यो तालिम होइन। समाजलाई तपाईँले केही दिन सक्नुहुन्छ समाजको लागि र विपद पर्दाखेरि तिनी अन्याय परेकालाई न्याय दिन।
तालिममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले विपद परिसकेपछि ठूलो महत्त्व हुने बताउनुभयो। उहाँले विपद पर्दासम्म थाहा नहुने र परिसकेपछि मात्र थाहा हुने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके तालिमको अर्थ हुने उहाँको भनाइ थियो। जिल्लाका अन्य स्थानीय पालिकाहरूमा पनि यस्तो कार्यक्रम गर्न सके विपद न्यूनीकरणमा सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
यो खालको अभियान चाहिँ अगाडि बढोस् भन्ने मैले चाहेको छु। यहाँको साथीहरूले अन्यत्र पनि कोअर्डिनेट गर्नुभएको छ र अन्यत्रबाट पनि अब चाहिँ माग आउन थालिसकेको छ। उहाँहरूको सुझावले पनि हो, उत्प्रेरणाले पनि हो र महत्त्वबोध गरेर पनि हो, अन्यत्रबाट पनि माग आइरहेको छ। अब हामीले जिल्लाभरि नै यो अभियानलाई अगाडि लैजानु पर्नेछ। र।
तालिममा सह आयोजक संग्राम शार्दुल गुल्म धागीधुमबाट खटिएका तालिम प्राप्त नेपाली सेनाका प्रशिक्षकहरूले सेनाबाट सामुदायिक विपद प्रतिकार्य तालिम प्रदान गरेका हुन्। तालिममा विपद उद्धार, विपद प्राथमिक उपचार, बाढी पहिरो, आगो डढेलो नियन्त्रण, भूकम्प लगायतका बारेमा आफूले सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने तालिममा सहभागीहरूले बताएका छन्।
आगलागी, बाढी पहिरो लगायतका घटनाहरू घटिरहेका हुन्छन् र ती घटनाहरूमा हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हिजो थाहा थिएन, अलिकति हामी हतपतमा हुन्थ्यौँ। तर आज यो तालिमले पक्कै पनि हामीलाई विपद आउँदा नआत्तिकन हामी एकदम सुझबुझका साथ यो विपदलाई कसरी समाधान गर्ने भनेर लाग्न सक्ने भएका छौँ र गाउँमा अब त्यस्ता विपद आएमा हामीहरू लागि पर्नेछौँ र।
त्यसमा बाढी पहिरो जाँदाखेरि के गर्ने, बाढी पहिरोमा परेकालाई कसरी उद्धार गर्ने, अनि चट्टान पर्दाखेरि के गर्ने भन्ने विषयमा केही जानकारीहरू पाइयो। अनि ग्यासहरूमा आगो लागि हुँदा कसरी निभाउने, ग्यासलाई कसरी बन्द गर्ने भन्ने बारेमा सिकियो।
तालिम वर्षायाममा हुन सक्ने बाढी पहिरो जस्ता विनाशकारी विपदका समयमा तत्काल परिचालन भई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरिएको थियो।
मानवाधिकार तथा शान्ति समाज गुल्मी शाखाको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ।
साधारण सभा शुक्रबार एक औपचारिक कार्यक्रमका बीच जिल्लाको सदरमुकाम तमघास स्थित बाल मन्दिरमा सम्पन्न भएको हो। कार्यक्रम रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमको प्रमुख वक्ताको रूपमा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति कृष्ण बहादुर रावलको उपस्थिति रहेको थियो। त्यस अवसरमा रेसुङ्गा नगरपालिकाका प्रमुख भूषालले हरेक नागरिकले अधिकारसँगै कर्तव्यको पालना गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकको अधिकारका विषयमा काम गर्ने उद्देश्यले जिल्लामा धेरै संस्थाहरू गठन भए तापनि अहिलेसम्म नागरिकको हक अधिकारको विषयमा जिल्लामा उल्लेखनीय त्यस्तो कुनै पनि काम नभएको बताउनुभयो। मानव अधिकार तथा शान्ति समाज गुल्मीले जिल्लाका सबै ठाउँका नागरिकहरूको अधिकारको विषयमा कुरा उठाउने विश्वास व्यक्त गर्दै प्रमुख भूषालले भन्नुभयो, अहिलेसम्म पनि नागरिकहरू अधिकारबाट वञ्चित छन्। नागरिक अधिकारहरू सहित महत्त्वपूर्ण अन्य विषयमा पनि यस संस्थाले कुरा उठाउनेछ।
धेरै घटनाहरू घटेका छन्, अधिकार पाएका छैनन्। हामी जनप्रतिनिधिले पनि दिनपर्ने अधिकार दिन सकिँदैन, त्यो पनि एउटा अधिकार। अधिकार भनेको उहाँहरूलाई सुरक्षा, अन्याय परेका न्याय, विकास नायकलाई विकास सबै पाउनुपर्छ। मैले राम्रोसँग दिने सेवामा उसले स्वास्थ्य सेवा पायो कि पाएन, राम्रो विद्यालयमा क्वालिटीको चाहिने विद्यालय शिक्षा लिन पायो कि पाएन। साँच्चै मानव अधिकारवादी हुने हो भने जम्मै हामी नेपाली, चाहे नागरिक किन नहौँ, चाहे चाहिँ नि यो जनप्रतिनिधि नेताहरू किन नहौँ, चाहे शिक्षा पनि सबै सचिनको जरुरी छ। सबै सचिनुपर्छ, तब मात्रै बल्ल मानव अधिकार बल्ल त्यहाँनिर मात्रै आउँछ।
मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति रावलले मानव अधिकारसँगै शान्ति, लोकतन्त्र, अहिंसा, सद्भाव र सहिष्णुता जोडिएको बताउनुभयो। उहाँले मानव अधिकार तथा शान्ति सुरक्षाका विषयमा आवाज उठाउने तथा कार्यहरूमा सहजीकरण गर्ने उल्लेख गर्नुभयो। आर्थिक सहयोगको अपेक्षा गर्दैन, यो एक स्वयंसेवी संस्था हो, उपसभापति रावलले भन्नुभयो। संस्थाले देशमा भएको ऐतिहासिक जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। हाल विश्वमा देखिएका विभिन्न समस्याहरूको प्रभावबारे यो संस्थाले सचेतना अभियान चलाएको बताउनुभयो। जिल्ला शाखाका सभापति ढुन्डीराज पोखरेलको सभापतित्व रहेको कार्यक्रममा उपसभापति डोर विक्रम श्रेष्ठको स्वागत मन्तव्य रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, जिल्ला स्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकार लगायतको उपस्थिति रहेको थियो। समाजका सचिव गणेश बहादुर अधिकारी र सहसचिव बालकृष्ण खत्रीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कार्तिक 3 गतेबाट बन्द रहेको रिडी रुद्रवेणी सडक खण्ड अझै सुचारू हुन सकेको छैन।
रिडी रुद्रवेणी सडक खण्डको साँगुरोमा सडक माथिबाटै ठूलो पहिरो खसेको कारण सडक अवरुद्ध भएको हो। अवरुद्ध सडक खुलाउनका लागि गौडाकोट, रामदी, मालढुङ्गा सडक आयोजना कार्यालय पाल्पाले डोजर प्रयोग गरी सडक खुलाउने प्रयास गरेको थियो। पहिरोको बीचबीचमा ठुल्ठुला ढुङ्गा भएको कारण डोजरको प्रयोग गरी सडक खुलाउन नसकिएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। डोजरको प्रयोग गरी सडक खुलाउन नसकिएकाले बुधबार जिल्ला सुरक्षा समितिको बैठकले नेपाली सेनालाई विस्फोट गर्न दिने निर्णय गरेको पौडेलले बताउनुभयो। सडक अवरुद्ध भएपछि शान्तिपुर, चोरकाटे, बुर्तिवाङबाट बुटवलका लागि छुट्ने सवारी साधन कालीगण्डकी कोरिडोर, हर्मीचौर, मिर्मी हुँदै बुटवल जाने गरेका छन्।
विश्वमा सन् 2022मा घुम्नै पर्ने 10वटा उत्कृष्ट देशको सूचीमा नेपाल पनि परेको छ।
विश्वका पर्यटकीय गन्तव्यबारे जानकारी लिने ट्राभल गाइडबुक लोन्ली प्लानेटले उत्कृष्ट 10 देशको सूचीमा नेपाललाई पनि राखेको छ। उत्कृष्ट 10 देशको सूचीमा नेपाल 8औं स्थानमा छ। घुम्नका लागि विश्वकै उत्कृष्ट देशको पहिलो नम्बरमा कुक आइल्यान्ड छ। यस्तै दोस्रोमा नर्वे, तेस्रोमा मोरिसस, चौथोमा बेलिज, पाँचौंमा स्लोभानिया, छैटौंमा एग्लुइला, सातौंमा ओमन, आठौंमा नेपाल, नौौंमा मलावी र दशौंमा इजिप्ट विश्वको उत्कृष्ट गन्तव्यको सूचीमा छन्। कोरोना भाइरसको महामारीका कारण ठप्प भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदैछ। पर्यटन क्षेत्रमा चहल पहल सुरु भएको बेला लोन्ली प्लानेटको सूचीमा नेपाल पनि उत्कृष्ट 10 भित्र परेपछि पर्यटन व्यवसायी उत्साहित भएका छन्। लोन्ली प्लानेटले कुनै पनि देशको समसामयिक अवस्था, प्राकृतिक सुन्दरता तथा सांस्कृतिक विविधताको अध्ययन र विश्लेषण गरेर उत्कृष्ट देशको छनौट गरिने जनाएको छ। यस्तै पर्यटन प्रवर्धनका लागि सम्बन्धित देशले गरेको स्थायी प्रतिबद्धताका आधारमा पनि घुम्नै पर्ने देशहरूको सूची तयार हुने लोन्ली प्लानेटका उपाध्यक्ष टम हलले बताउनु भएको छ। प्राकृतिक मनोरम दृश्य, झरना, पहाड, हिमाल लगायत मनोरम दृश्यले पर्यटकलाई लोभ्याउने पनि उहाँले बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 549 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 6 जनाको मृत्यु। गुल्मी जिल्लामा थप 5 जनामा कोरोना पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 391 जना पुग्यो। विपद जोखिमका बारेमा सचेतना अभिवृद्धि तालिमको समापन, तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह। र कार्तिक 3 गतेदेखि रिडी रुद्रवेणी सडक अवरुद्ध, सडक खुलाउन शुक्रबारदेखि नेपाली सेना खटियो। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।